एकदम महत्त्वपूर्ण जानकारी। नमस्ते, सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला, धन्यवाद। अब हामी सुरु गर्छौँ। पहिला यसमा जाने, जस्तै मेरो टेक नेपाल छन्, अनि त्यसको लागि मैले के गरेको थिएँ भने यो नयाँ के अरे हाम्रो युट्युब च्यानलको लागि नयाँ इमेल आइडी हुँदा राम्रो हुन्छ। त्यो इमेल आइडी कसरी बनाउने भनेर हाम्रो पहिलो भिडियो छन्, त्यो गएर हेर्नु होला, त्यो हेर्नु होला। त्यही अनुसार इमेल आइडी बनाएर अनि त्यसपछि के गर्नुपर्छन् भनेको हामीले अब युट्युबमा जाने। युट्युबमा गइसकेपछि अब हाम्रो के छ भने यदि तपाईँ नयाँ हुनुहुन्छ भने यी प्लसको आइकन छन्, त्यो प्लसमा थिचेर अनि च्यानल कसरी खोल्ने भने अब युट्युब एप पहिला ओपन गर्ने। युट्युब एप ओपन गरिसकेपछि हामीले अब पहिला लगइन गर्नुपर्छ। मसँग इमेल आइडी अलरेडी एउटा छ, त्यो इमेल आइडी राख्न गइरहेको छु। अनि त्यो अनुसार चाहिँ मैले राखेँ। राखिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ यु भने कसै कसैको माथि हुन्छ, मेरो चाहिँ तल छन्, तल थिच्ने त्यो लोगोमा थिचिसकेपछि यी हेर्न सक्नुहुन्छ माथि क्रिएट अ च्यानल, त्यसमा हामीले थिच्ने। क्रिएट अ च्यानलमा, क्रिएट च्यानलमा थिचिसकेपछि हामीले अब पिक्चर हेर्नु, त्यो फोटो हेर्न सक्नुहुन्छ। अनि फोटोमा अब मैले अब फोटो प्रोफाइल फोटो छन्, प्रोफाइल फोटो लाउन खोजेँ। अनि मैले प्रोफाइल पहिलेदेखि लोगो बनाएर राखेको, त्यही अनुसार तपाईँ पनि बनाउनु होला। लोगो बनाउनुलाई आए पछाडि आएपछि क्यानभा ओपन गर्नु होला, क्यानभा एप्लिकेसन लोड गर्नु होला प्ले स्टोरबाट। अनि त्यही अनुसार त्यो ओपन भइसकेपछि हामीले यहाँ सोसल मिडिया भन्ने छन्, त्यहाँ थिच्नु होला। सोसल मिडियामा हामी थिचिसकेपछि अब हामी कहाँ यस्तो आउँछन्। अनि माथि चाहिँ सर्चमा जानु होला। अनि सर्चमा लोगो भनेर टाइप गर्नु होला, युट्युब, अनि सर्च गर्ने। लोगो युट्युब लेखेर अनि सर्च गर्ने। त्यसपछि हाम्रो विभिन्न प्रकारको पहिल्यै बनाएको लोगोहरू आउन सकिन्छ। अलरेडी बनेकै हुन्छ, हामी बनाउनु पर्दैन। यहाँ अलिकति एडिट गर्ने अनि राख्ने हुन्छन्। अनि यस्तै छ नि, यसमा तपाईँले जुनलाई आफ्नो इच्छा छ भने फ्री र प्रो छन्, किन्नुपर्छ र फ्रीवाला चाहिँ हामी फ्री युज गर्ने। अनि फ्रीमा तपाईँ आफ्नो इच्छा अनुसार चाहिँ एडिट गरेर अनि लोगो बनाइहाल्ने। पछि हामीले ब्यानर पनि यसबाटै बनाउन सकिन्छ, सर्च गर्ने अनि ब्यानर एडिट गर्ने अनि राख्ने। म पहिल्यै बनाइसकेँ, त्यही भएर मैले बनाएर देखाएन। ब्याक आएँ, ब्याक आइसकेपछि म लोगो राख्न खोजेँ। लोगो फोटो अलरेडी म पहिल्यै बनाइसकेँ, त्यही भएर म राख्दैछु। मैले लोगो फोटो हेर्न सक्नुहुन्छ, मैले पहिले बनाएको थियो अनि त्यही भएर मैले राखिदिएँ। अनि राखिसकेपछि म च्यानलको नेम चाहिँ चेन्ज रियल टल्क राखेँ अनि सेभ गरेँ। सेभ गरेँ ह्यान्डल गुगलले अलरेडी दिएछ। अनि त्यसपछि क्रिएट च्यानलमा जाने। क्रिएट च्यानलमा हेर्न सक्नुहुन्छ, क्रिएट च्यानल चाहिँ यी तल। अनि त्यसपछि हामी क्रिएट च्यानलमा थिच्ने। क्रिएट च्यानलमा थिचिसकेपछि हामी कहाँ यस्तो इन्टरफेस आउँछन्। यो इन्टरफेस आयो भने हामीले के गर्ने, तल युमा थिच्ने। युमा थिचिसकेपछि क्रिएट अ च्यानल माथि छन्, हेर्न सक्नुहुन्छ रियल टल्क 2 आइसकेछन्। अनि त्यसपछि हामीले त्यसमा थिच्ने। अनि त्यसपछि हामीले के गर्नु पर्यो भनेको यी डट छन्, डटमा थिच्नु होला। अनि त्यसपछि ब्यानर चाहिन्छ लागि म यहाँ क्यामेरा भएको ठाउँमा थिचेँ। थिचिसकेपछि चुज गर्नु पर्यो फोटो। पहिले म ब्यानर बनाइसकेको थियो, त्यही भएर तपाईँहरूलाई देखाएन। म यसरी राखेँ। राखिसकेपछि ब्यानर अब एकछिनमा आउँछ, हेर्न सक्नुहुन्छ। अब हामीले यता डिस्क्रिप्सनमा आफ्नो इच्छा अनुसार लेख्ने। डिस्क्रिप्सनमा धेरै ठुलो नलेख्ने, जस्तै मैले लेखेँ त्यही अनुसार लेख्नु होला। यो गरिसकेपछि हाम्रो लमसम यहाँको काम चाहिँ एकदम सम्पन्न भयो। अब हाम्रो प्राइभेसी छन्, keep all my subscription private, तर हामीले ओपन गर्नुपर्छ कि अरूले पनि देख्नुपर्छ नि, त्यही भएर ओपन गरेँ, लक गरेन, लकबाट ओपन गरिदिएँ। अब हाम्रो यताको काम चाहिँ सकिएछन्।
हाम्रो यति थियो यता काम। अब चाहिँ बाँकी भएको काम हामी क्रोममा गर्ने, त्यो अर्को भिडियो हेर्नु होला क्रोमको लागि, भोलि पर्सि आउँछ।